नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा रुस र युक्रेन बीच युद्ध भइरहेको छ। युद्ध भइरहँदा भइरहँदा पनि नेपालीहरू रुसी सेनामा आबद्ध हुन विभिन्न दलालहरू मार्फत त्यहाँ गएका छन्। दलालहरूले पनि सोझै रुस पठाउने भन्दा पनि विभिन्न देश पठाउँछु भनेर उनीहरूले 12-15 लाख पैसा लिए र अर्को देश गइसकेपछि बल्ल उनीहरू रुसमै सेनामा काम गर्न जाने भन्ने थाहा पाए। ती रुसी सेनामा कार्यरत नेपालीहरूको अवस्था अहिले दयनीय छ। 39 जनाको मृत्यु भइसकेको छ, जसको परिवारले काजक्रिया गरिसकेका छन्। झन्डै 700 जना त्यहाँ नेपालीहरू भएको अवस्था छ। 117 जनाको अङ्गभङ्ग भएको छ। 277 जना अहिले पनि सम्पर्कविहीन छन्। यहाँका परिवारका सदस्यहरू पीडित भइरहेका छन्, मेरो परिवार के भयो, मेरो श्रीमान के भयो, अवस्था के छ भनेर। त्यही पीडित भइरहेको बेला यहाँ एउटा अभियान चलेको छ, ती नेपालीहरूको जीवन रक्षा गरिदेऊ भनेर प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री, गृहमन्त्री र प्रमुख राजनीतिक दलका सबै नेताहरूलाई अनुरोध परिवारले गरेका छन्। र त्यो परिवारसहित अभियानै चलेको अवस्थामा पनि सरकारले गम्भीर रूपमा लिएको अवस्था छैन र उनीहरू अहिले आन्दोलनमा छन्। मेरो परिवारको सदस्य जीवन रक्षा गरिदेऊ भनेर सरकारलाई अनुरोध गरेर आन्दोलन गर्नुपर्ने अवस्था छ। आज तिनी रुसी सेनामा आबद्ध नेपालीहरूको अवस्था अहिले कस्तो छ र उनीहरूलाई अब के गरेर नेपाल फर्काउनुपर्छ भन्ने जस्ता विषयमा केन्द्रित भएर आज हामी विशेष समयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ रुसी सेनामा आबद्ध नेपाली नागरिकको जीवन रक्षार्थ अभियानकी संयोजक किर्तु भण्डारी र रुसी सेनामा कार्यरत रहनुभएका माइतमान घरती, जसको श्रीमती हुनुहुन्छ सिरानी घरती। माइतमान घरती अहिले 5 महिनादेखि परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ र गाउँबाट काठमाडौँ आएर सिरानी घरतीसहित परिवारका सदस्यहरू पनि त्यो अभियानसँग जोडिनु भएको छ र सिरानी घरती र किर्तु भण्डारीसँग आज हामी कुराकानी गर्दछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्ते।
धन्यवाद दाइ।
तपाईँ यो रुसी सेनामा आबद्ध नेपालीहरूको रक्षार्थ एउटा अभियान चलाइरहनु भएको छ र ती परिवारलाई समेत लिएर आन्दोलन गरिरहनु भएको छ।
हजुर,
अहिले अवस्था कस्तो छ?
हामीले विगत 3.5 महिनादेखि, खासमा मैले अलिकति पृष्ठभूमि जोड्छु दाइ।
हजुर,
मैले चाहिँ एक दुईजना साथीहरू मसँग सम्पर्कमा आउनुभयो, मेरा मान्छे रुसी सेनामा आबद्ध छन्, ती मान्छेहरूलाई बचाएर नेपाल ल्याइदिनु पर्यो, तपाईँहरूले उद्धार गरिदिनु पर्यो, हाम्रो आवाज उठाइदिनु पर्यो, हाम्रो आवाज बुलन्द गरिदिनु पर्यो भनेपछि मैले चाहिँ एउटा आर्टिकल लेख्छु भनेर रिसर्च गर्न सुरु गरेँ। एक हप्ताको रिसर्चमा लगभग 300 भन्दा बढी परिवारहरूसँग प्रत्यक्ष रूपमा म जोडिएँ। त्यस पछाडि यो विषय आर्टिकलमा सीमित राख्नु हुँदैन, मैले यो विषय बाहिर ल्याइदिनुपर्छ, उहाँहरूको आवाजलाई बुलन्द गराइदिनुपर्छ भनेर आजभन्दा लगभग 3 महिना अगाडि बाट यो अभियान सुरु भएको हो। रुसमा रहेका नेपाली नागरिकहरूको जीवन रक्षार्थ अभियानको तर्फबाट हामीले सुरुमा एउटा सम्पादकहरूसँग पीडित परिवारको अन्तर्क्रिया गऱ्यौँ। त्यस पछाडि नियमित हामीले ध्यानाकर्षण गरायौँ, विभिन्न राजनीतिक दललाई गरायौँ, रुसी राजदूतावास अगाडि धरना गऱ्यौँ, रुसी राजदूतावासलाई ज्ञापन पत्र बुझायौँ, हाम्रा नेपाली नागरिकहरू तिम्रो देशमा छन्, तिम्रो सैनिकमा छन्, ती मान्छेहरूलाई चाहिँ उद्धार गरेर नेपाल ल्याइदेऊ, नेपाल फर्काइदेऊ, मृतकको हकमा क्षतिपूर्ति नेपालमा परिवारलाई देऊ, घाइतेको हकमा उचित उपचार गरिदेऊ, घाइतेहरूले पनि त्यहाँ बसेँदा, त्यहाँ रुसी सेनामा आबद्ध हुँदा प्राप्त गरेको सेवा सुविधा, तलब भत्ता उपलब्ध गराइदेऊ, त्यो सँगसँगै घाइतेले प्राप्त गर्ने क्षतिपूर्ति पनि उपलब्ध गराइदेऊ भनेर चाहिँ ध्यानाकर्षण गरायौँ। त्यस पछाडि निरन्तर हामी चाहिँ रुसी सेना रुसमा रहेका नेपालीहरूलाई नेपाल फर्काउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। आज 3 महिनासम्म हामीले धेरै सङ्घर्ष गरिसकेका छौँ दाइ। पटक पटक हामी चाहिँ गिरफ्तारी, प्रहरीले गिरफ्तार गरेको छ, पटक पटक प्रदर्शन गरिएको छ, पटक पटक ध्यानाकर्षण गराउने काम गरिएको छ, पटक पटक मन्त्रीज्यूहरूसँग भेटेर कुराकानी गर्ने कामहरू भएको छ।
त्यहाँ रुसी सेनामा आबद्ध नेपालीहरूका लागि उनीहरूको जीवन रक्षार्थ आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर
झन्डै 700 जना त्यहाँ नेपालीहरू प्रत्यक्ष रूपमा सहभागी भएको अवस्था छ हो।
हजुर।
ती 700 मध्ये 49 जनाको त मृत्यु नै भइसकेको छ, काजक्रिया पनि परिवारले गरिसके, तर सरकारले चाहिँ 49 जना भनेर मृत घोषणा गरेको छैन, 17 जना गरेको छ हौ।
छैन, यस्तो छ, पछिल्लो समय हामीले जुन विषय उठान गऱ्यौँ त्यस पछाडि कुनै व्यक्तिको व्यक्तिगत स्वार्थको निमित्त या कुनै समूहले चाहिँ यो विषयलाई फरक ढङ्गले प्रस्तुत गर्यो भन्ने खालका आरोपहरू सत्तामा आसीन व्यक्तिहरूले लगाएपछि मैले व्यक्तिगत रूपमा के अनुभूति गरेँ भने कम्तीमा हाम्रा चाहिँ हाम्रो सरकारले पठाएको होइन, नजाऊ भन्दा भन्दै युद्धग्रस्त क्षेत्रमा नजाऊ भन्दा भन्दै गए, विभिन्न माध्यम भएर अवसरको खोजी गरेर गएका नेपाली नागरिकहरूको हकमा उनीहरूलाई चाहिँ हामीले नजाऊ भन्दा भन्दै गए, ती मान्छेलाई नेपाल ल्याउने दायित्व हाम्रो होइन भन्ने खालका तर्कहरू दिन थालेपछि मलाई के लाग्यो भने यति मान्छे छँदै छैनन्, यिनीहरूले यो विषयलाई अतिरञ्जित गरे, बढीमा 200-300 मान्छेहरू मात्रै छन् भनेपछि मसँग प्रत्यक्ष रूपमा जोडिएका 2000 भन्दा बढी परिवारहरू जोडिनु भएको छ। के हो वास्तविकता? खासमा मैले यसको विवरण सङ्कलन गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले चाहिँ विवरण सङ्कलन कार्य सुरु गरेँ दाइ। अहिलेसम्म हामीले लगभग 700 व्यक्तिहरूको जो रुसी सेनामा आबद्ध हुनुहुन्छ उहाँहरूको विवरण सङ्कलन
विवरण सङ्कलन भएको छ। अझ यदि सङ्कलन नभएको अवस्था हुन्थ्यो भने त त्योभन्दा बढी पनि
म जोड्दैछु दाइ, विवरण सङ्कलन गर्न अहिलेसम्म हामी लगभग 700 व्यक्तिहरूको विवरण सङ्कलन गर्न सफल भएका छौँ, जसमध्ये 39 परिवारले काजक्रिया गरिसक्नुभएका व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। हामीसँग नजोडिएको व्यक्तिहरू त अझ धेरै हुनुहुन्छ नि त। हिजो मात्रै एकजना व्यक्ति मैले चाहिँ काजक्रिया गरेको 3 महिना भयो, मेरो भाइको चाहिँ मृत्यु पुष्टि गरिदियो सरकारले, मैले पाउने सेवा सुविधा क्षतिपूर्ति चाहिँ उपलब्ध गराइदियोस् छिटोभन्दा छिटो, मलाई ऋण लागेको छ, मेरो भाइ जाँदाखेरि 14 लाख रुपियाँ तिरेर गएको हो। आर्थिक रूपमा म चाहिँ एकदमै दयनीय अवस्था छ मेरो, दिनदिनै घरमा चाहिँ सावा आएर घर घेराउ गर्ने परिस्थिति छ, तर मेरो त मान्छे पनि छैन, त्यो मान्छेले प्राप्त गर्ने सेवा सुविधा सरकारले चाहिँ मृतक भनेर पुष्टि पनि गरिदिएको छैन। मेरो चाहिँ मृतक भनेर इस्टाब्लिस गर्न गाह्रो छ। मसँग प्रमाण छ, मलाई चाहिँ रुसमा रहेको रुसी सेनाले पोस्टमार्टमको रिपोर्ट पठाएको छ, या मलाई रुसी सेनाले मृतक भनेर पत्र पठाएको छ, या मलाई त्यहाँबाट एक्सरेको रिपोर्टहरू आएको छ, यहाँ यहाँ गोली लागेको तेरो मान्छेको यो अङ्ग थिएन, यो अवस्थामा थियो भनेर भनिदिएको कारण हामीले हाम्रो संस्कृति अनुसार काजक्रिया गरिसकेका छौँ। त्यसकारण हाम्रा मान्छे चाहिँ मृत्यु स्थापित गराइदिनु पर्यो भनेर पनि यहाँ त भौतारिनु भएको अवस्था छ। मैले जोड्दै थिएँ, दाइले यो विषय उठान गर्नुभयो, हामीले विवरण सङ्कलन गर्न सुरु गऱ्यौँ र अहिलेसम्म हामी लगभग 700 व्यक्तिहरूको विवरण सङ्कलन गर्न सकेका छौँ हामीले। यो चाहिँ कस्तो छ भने म व्यक्तिले गरेको भएर मसँग अरू कोही पनि साथीहरू हुनुहुन्न, कुनै सङ्घ संस्था केही पनि छैन, कृतु भण्डारी व्यक्ति हो दाइ। व्यक्तिले एउटा मान्छेलाई एउटा विवरण सङ्कलन गर्न आधी घन्टा उसँग संवाद गर्नुपर्छ। अहिले त रुसी सेनामा आबद्ध धेरै परिवारहरूले कृतु भण्डारीको नाम सुन्नुभएको छ र मैले फोन गरेपछि उहाँहरूले म्याम मेरो मान्छे सम्पर्कमा आयो, मेरो मान्छेको अवस्था के हो, तपाईँलाई केही जानकारी छ, या मेरो मान्छेलाई नेपाल ल्याउन हामी सक्छौँ, या घाइतेको उपचार कस्तो हुँदैछ, ती मान्छेको चाहिँ हामीले उद्धार कसरी गर्ने भन्ने खालका जिज्ञासाहरू हुन्छन्। त्यो भएर लामो समय संवाद पश्चात एकजना व्यक्तिको हामी विवरण सङ्कलन गर्न सफल हुन्छौँ।
सङ्कलन गर्ने
एकजना व्यक्ति, हजुर, यो चाहिँ हामीसँग जोडिएका सबै व्यक्तिहरूको पनि हामीले विवरण सङ्कलन गर्न सकेका छैनौँ।
गर्नुभएको छ। अब यो बाटो छ नि,
अहिलेसम्म लगभग 700 व्यक्तिहरूको विवरण सङ्कलन गर्दा 39जना परिवारले काजक्रिया गरिसक्नु भएको छ। 117जना परिवारहरू चाहिँ 117जना सेनाहरू चाहिँ हस्पिटलमा उपचार गराइरहनु भएको अवस्था छ।
होइन, मृत्यु भएका चाहिँ 49, काजक्रिया गरेको 39
हजुर होइन, मृत्यु भए यस्तो छ दाइ, यसमा चाहिँ कस्तो छ भने काजक्रिया गरेका व्यक्तिहरूको हकमा पनि तपाईँहरूले हाम्रो नाम सार्वजनिक गरिदिनुहोस् भनेपछि परिवारको अनुमति लिएर मात्रै हामीले चाहिँ सार्वजनिक गर्छौँ। त्यसकारण 39जना परिवारले काजक्रिया गरिसक्नु भएको छ अहिलेसम्म। 117जना चाहिँ घाइते हुनुहुन्छ। 277जना परिवारको सम्पर्कभन्दा बाहिर लामो समय परिवारको सम्पर्कमा नभएका व्यक्तिहरू हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
अनि 17जना चाहिँ आजको मितिसम्म 17जना सम्झौता करार सम्झौता रद्द गरेर उद्धारको पर्खाइमा बसेको व्यक्तिहरू हुनुहुन्छ। 9 जनाले रुसी राजधानी को निमित्त आवेदन दिनुभएको छ भने 19 जना व्यक्तिहरूले हामी रुसको नागरिक बन्न चाहँदैनौँ, हामीलाई तेरो पासपोर्ट चाहिँदैन, हामी हाम्रो देश फर्किन चाहन्छौँ, हामीलाई दलालले विभिन्न प्रलोभन देखाएर यहाँसम्म ल्यायो, रुसी सेनामा आबद्ध गरायो, हामी हाम्रो देश फर्किन चाहन्छौँ भनेर निवेदन।
कुन बाटो भएर लैजाँदो रहेछन् दलालहरूले?
यो त यस्तो छ दाइ, यसमा चाहिँ 2023 जुलाईसम्म नेपालको अध्यागमन विभाग हुँदै गएका 2300 नागरिकको हकमा हाम्रो नेपाल सरकारको विवरणमै देखाउँछ हामीले वेबसाइटहरूबाट हेर्दाखेरि। त्योभन्दा पछाडि नेपाल सरकारले रुस जानको लागि रोकेपछि हाम्रा नेपालीहरू त अवसरको खोजी गर्दै गएका हुन्। अवसरको खोजी गरेर जाने क्रममा दलालहरूले तिमी भारतबाट जाऊ, तिमी दुबईबाट जाऊ, तिमी चाहिँ कतारबाट जाऊ, तिमी मलेसियाबाट जाऊ भनेर उनीहरूलाई चाहिँ सबै प्रबन्ध नेपालबाट मिलाएर पठाएको,
विभिन्न माध्यम हुँदै पठाउने काम भयो, दलालहरूले भयो।
पठाउने काम दलालहरू मार्फत उनीहरू गएका छन्।
दलालहरूले पनि पर्याप्त पैसा लिए र उनीहरूले अहिले त्यो पैसाको बुझाउनु पनि सकेका छैनन्, ऋण भइरहेछ, उताबाट आउने कुरो त जासियोस् मान्छे के हो भन्ने
हो, मिटर ब्याजमा पैसा ऋण लिएर गएका छन्। उनीहरूलाई दलालले के प्रलोभन दिएको छ भने तिमीहरू यहाँ किन बस्छौ, महिनामा तिमीहरू 4 लाख कमाउँछौ, 4 लाख रुपियाँ रुबेल पाउँछौ, एक वर्ष रुसी सेनामा काम गर्यो भने रुसको नागरिक बन्न पाउँछौ, त्यहाँ चाहिँ सैन्य सुविधासहित तिमीले आफ्ना परिवारहरूलाई रुस लान पाउँछौ, आफ्ना छोराछोरीहरूको चाहिँ उचित शिक्षा दीक्षा दिन पाउँछौ भनेर विभिन्न प्रलोभन देखाएर दलालले त्यहाँसम्म पुर्याएको छ।
प्रलोभन देखाएर लाने गरेका छन्। कन्सल्टेन्सी चलाउनेहरूले त्यसो गरेका छन्।
हजुर हजुर।
अब सिरानी घरतीजीलाई म सोध्न चाहन्छु, तपाईँको श्रीमान जनयुद्धमा पनि होमिनुभयो, अहिले फेरि रुसी सेनामा होमिनुभयो, अहिले तपाईँको 5 महिनादेखि सम्पर्क छैन, के छ अहिले अवस्था?
हजुर सर। हजुर सर।
तपाईँले के के थाहा पाउनु भएको छ?
मेरो बुढा, म रुकुमबाट आएको सर।
हजुर,
अनि पहिले मेरो बुढा जनयुद्धमा, हाम्रो पुरै परिवार जनयुद्धमा, अनि यो व्यवस्था ल्याउनको लागि।
परिवारै जनयुद्धमा लागेको थियो।
हजुर हजुर। सासू र म मात्रै भए, अरू सब परिवारै लागेका थियौँ। अनि हाम्रो दुई भाइ हुन् बुढाहरू, बाबु एउटा हुनुहुन्छ देवर, अनि सासू र बुढा तिनजना लाग्नु भएको थियो।
कति परिवार हुनुहुन्थ्यो?
हामी सासू र म मात्रै गर्थ्यौँ।
हजुर,
अनि त्यसपछि चाहिँ जनमुक्ति सेना हुँदा पनि धेरै दुःख पायो त्यस्तो विगत ठाउँमा। अनि यो व्यवस्था आउँछ भनेर सब लागि पऱ्यौँ। अनि खालि व्यवस्था ल्याउनको।
गणतन्त्रका लागि र परिवर्तनका लागि जनयुद्धमा उभिनुभयो, दुःख पनि पाउनुभयो, त्यसपछि
हजुर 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 हजुर। त्यसपछि सरकार आफै मिलेर समायोजन भइसकेपछि मेरो बुढा पनि समायोजनमा पर्नुभयो।
सेना समायोजनमा पर्नुभयो।
हजुर। अनि त्यहाँ पोहोर सालसम्म सेनामा बस्नुभयो र पोहोर साल मात्रै निस्केर बाहिर बस्नुभएको थियो। अनि बाहिर बसिरहने बेला
किन सेना समायोजनमा परेर पनि उहाँ बाहिर निस्किनुभयो? त्यहाँ बस्न चाहनु भएन नेपाली सेनामा?
पेन्सन निस्किनुभयो, पेन्सन निस्किनुभयो।
हजुर, ए पेन्सन निस्किनुभयो, थोरै समय मात्रै उमेरको कारणले बाहिरिनु पर्यो।
हजुर हजुर हजुर। पेन्सन निस्केर बाहिर बसेपछि, पेन्सन निस्किनुको अर्थ भने यहाँको जागिरले त केही हुँदैन, छोराछोरी तिन त छन् बच्चाहरू, पढाउनु पर्यो, यहाँको जागिरले हुँदैन, बरु बाहिर गएपछि अलि छोराछोरीलाई पढाउन सहजीकरण होला भनेर नै निस्किनु भएको थियो। अनि युरोप पनि लगाउनु भएको थियो। युरोप लगाएपछि भिसा नआएपछि पछि साथीहरूबाट को कोबाट थाहा पाएर जानुभएको रहेछ, थाहा भएन, थाहा भएन।
गएको पनि थाहा भएन, म रुसी सेनामा जाँदैछु पनि भन्नु भएन?
अह, नै भन्नुभएको थिएन।
कसरी जानुभयो त तपाईँहरूसित सम्पर्कै नगरिकन?
युरोपमा भिसा नआएपछि त्यहाँले एक हप्ता पहिले मात्रै भन्नुभएको थियो। अनि अर्कै भिजिट भिसामा जानु लाग्छु भन्नुहुन्थ्यो। अनि म यो देश जान्छु र यो सेनामा जान्छु भनेर भन्नुभएको थिएन।
यसो चाहिँ उहाँ जस्तै थुप्रै परिवारका सदस्यहरूलाई चाहिँ रुसी सेनामा हामी भर्ती हुन जाँदैछौँ भनेर जानकारी नदिइकन जानुभएका थुप्रै परिवारहरू उहाँ जस्ता हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी फरक देश जाँदैछौँ, हामी दुबई जाँदैछौँ, मलेसिया जाँदैछौँ भनेका व्यक्तिहरू हुनुहुन्छ।
ए अरू देश जाँदैछु भनेर तर उता जानुभयो।
हजुर।
जो व्यक्ति रुस जाँदै हुनुहुन्छ कतिपयको हकमा उहाँलाई पनि रुस भन्ने देशको नाम नसुनेका व्यक्तिहरू जानुभएको छ। रुसी सेनामा त जाने हो, तिमीहरू त हतियार चलाउन नजाने मान्छेलाई कहाँको युद्ध लड्न पठाउँछ, युद्ध लड्न त पठाउँदैन। तिमीहरूले त त्यहाँ गएर त्यो सेनाको जुत्ता पुछ्ने हो, कपडामा इस्त्री गर्ने हो, आइरन गर्ने हो, तिमीहरूले चाहिँ बन्दुकमा पोलिस गर्ने हो, त्यस्तो काममा जाने हो तिमीहरू भनेर दलालले चाहिँ विभिन्न प्रलोभन देखाएर झुटुवा कागजपत्र बनाइदिएर पठाएको अवस्था छ। उहाँको पनि त्यही हो अवस्था।
हजुर, तपाईँ भन्दै हुनुहुन्छ।
हजुर। अनि हजुर त्यहाँ अनि पछि भिसा एक हप्तामा भिसा आयो भन्नुभयो। कुन देश भन्दा पनि अब त्यहाँले खुलेर भन्नु भएन, त्यहाँलाई थाहा छ कि छैन हामीले थाहा भएन। अनि म कार्तिकको 4 गते पैसा जम्मा गरेर 6 गते यहाँबाट जानुभयो। एयरपोर्टमा जाँदासम्म मैले फोन गरेँ, कुन ठाउँ हो तपाईँ जाने भन्ने बेला
उहाँ एयरपोर्टमा जाँदासम्म तपाईँ रुकुममै हुनुहुन्थ्यो कि काठमाडौँ हुनुहुन्थ्यो?
अहिले बसाइ दाङ छ, दाङमै छ।
ए अँ,
अनि भन्न मिलेन, हामीलाई अर्कै बाटो लाँदैछ, अहिले चेकिङमा छौँ, अरूभन्दा फरक बाटो लग्दैछ, पछि मात्रै भनौँला भन्नुभएको थियो। त्यसपछि दुबई पुग्नुभयो। दुबई जाँदासम्म मैले कुन देश हो भन्ने बेला बल्ल रुस जान लाग्छु, रसिया भन्नुहुन्थ्यो। भिजिट भिसा खुल्या छ भन्ने बेला भिजिट भिसामा बनेर लाँदैछ भन्नुभयो। पछि रसिया गएपछि मात्रै म सेनामा आएको भनेर भन्नुभएको थियो।
ए रसिया पुगेपछि मात्रै म सेनामा आएको भन्नुभयो।
हजुर
सेनामै कार्यरत हुनुहुन्थ्यो र बिचबिचमा कुराकानी पनि कति भयो उहाँ जानुभएको?
हजुर। उहाँ जानुभएको चाहिँ कार्तिक 6 गते नेपालबाट दुबई भएर जानुभयो रसिया।
यो गएको कार्तिक 6 गते कि
हजुर, यो गएको कार्तिक 6 गते। अनि फेरि रसिया गएपछि आर्मीमा हो भनेर भन्नुभयो। अनि के फर्किने हो भनेको त मान्नु भएन, के फर्काउनु, पहिले थाहा भएन त हामीलाई त्यहाँ जाँदै हुनुहुन्छ युद्ध छ भन्ने थाहा भएन। अनि पछि
होइन? रुस र युक्रेन बिच युद्ध भइरहेको त 2.5 वर्ष भइसक्यो। त्यो बिचमा युद्ध भइरहेछ, त्यहाँ जान हुन्न भन्ने कुरो थाहा भएन,
हामी रसिया रुस भन्ने देशहरू खासै थाहा नै हुनुहुन्छ, थाहा छैन, त्यही भएर
श्रीमानलाई पनि थाहा भएन,
त्यहाँलाई थाहा छ कि छैन त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ थाहा थिएन। अनि ब्यारेक लगेको त्यहाँ पुगेको अर्को दिन नै ब्यारेकमा लग्यो। अनि त्यहाँले भन्नुभयो कि 3 महिनाको तालिम छ अरे, 3 महिनासम्म भत्ता सत्ता मात्रै दिन्छ, 3 महिनापछि कुन ठाउँ लान्छ थाहा छैन भन्नुभयो। 3 महिनाको तालिमलाई एकै महिनामा सकायो, एक ठाउँ एक हप्ता एक ठाउँ 10 दिन गरेर एक महिनामा सकाइदियो। अनि कार्तिक 12 गते ए मङ्सिर 12 गते फोन कन्ट्याक्टमा आउनुभएको थियो। फोन नलाग्ने ठाउँमा जाँदैछु, पछि आएर मात्रै फोन गर्छु भन्नुभएको थियो। अनि त्यसपछि 13 गतेदेखि यता सम्पर्क छ,
त्यसपछि सम्पर्क छैन। अहिले उहाँ जीवित हुनुहुन्छ कि के भएछ भन्ने कुरो केही थाहा छैन।
केही थाहा छैन।
तपाईँहरूलाई जानकारी आएको यो अवस्था छ भन्ने पनि छैन।
छैन।
तपाईँहरूलाई केही जानकारी छ?
यस्तो हुन्छ दाइ, उहाँको हकमा चाहिँ उहाँको हकमा उहाँ जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ। मैले भनिहालेँ 277 जना व्यक्तिहरूको हकमा परिवारका सदस्यहरू अननोन हुनुहुन्छ। तर कसै कसैको हकमा चाहिँ कस्तो हुन्छ भने ती रुसी सेनाले नै कोही न कोही नेपाली ठुलो सङ्ख्यामा नेपाली भएकोले कोही न कोही साथीहरू सम्पर्कमा आयो भने उसको बटालियनमा सँगै काम गर्ने एउटै बटालियनमा छ भने फलानु वारमा गएको थियो, फलानु ठाउँमा थियो, बङ्करमा बसेको थियो, ऊ बसेको ठाउँमा चाहिँ मिसाइल आक्रमण भएको थियो, त्यसमा यतिजना मान्छेहरूको मृत्यु भएको थियो, यतिजना मान्छेहरू हस्पिटल लगिएको थियो भनेर केही केहीको सूचना आउँछ। कुनै व्यक्तिहरूले चाहिँ हामीलाई भन्दा पनि परिवारलाई नै जानकारी गराइदिनुहुन्छ कि उहाँहरूले के भन्नुहुन्छ भने तेरो मान्छेले यो वारमा यसरी मृत्युवरण गर्यो भनिदिनुहुन्छ। तर आधार प्रमाण केही नभएका कारण धेरै परिवारहरू यो विषय पत्याउन सक्ने अवस्थामा हुनुहुन्न। अहिलेसम्म तपाईँको 40-50 जनाको हकमा हामीसँग सम्पर्कमा आएका व्यक्तिहरूको हकमा चाहिँ तेरो परिवारको सदस्यकोले मृत्युवरण गर्यो, तेरो संस्कार अनुसार काजक्रिया गर भनेर नेपालीले रुसबाटै चाहिँ खबर गरिदिएका मान्छेहरू हुनुहुन्छ। जसले यो के आधार छ त हामीले विश्वास गर्ने, मेरो मान्छे छैन भनेर। मेरो मान्छे त अस्ति भर्खर मसँग सम्पर्कमा थियो, भर्खरै गएको, उसलाई त युद्धमा पनि पठाउँदैन भनेको थियो। त्यसकारण हामीलाई आधार चाहियो, प्रमाण चाहियो, पुष्टि गरिदेऊ, होइन भने हामी काजक्रिया गर्दैनौँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँको हकमा चाहिँ अहिलेसम्म कुनै पनि उहाँको बटालियनकै हकमा कुनै पनि सूचना आएको छैन।
सूचना छैन।
बटालियनै उहाँहरूको जतिजनाको समूह थियो त्यो समूह नै मिसिङ छ उहाँहरूको हकमा।
मेरो श्रीमानको अवस्था के छ, उहाँ कुन अवस्थामा हुनुहुन्छ भनेर यहाँले जानकारी माग गरिरहनु भएको छ सरकारलाई।
हजुर।
जस्तो अभियानका मार्फत किर्तु भण्डारीको संयोजकत्वमा तपाईँहरू पनि यहाँ अहिले आन्दोलनका लागि काठमाडौँ आउनु भएको छ र तपाईँहरूले आन्दोलन पनि गरिरहनु भएको छ र आन्दोलन गर्दा तपाईँहरू पक्राउ पर्ने स्थिति पनि देखा परेको छ।
हजुर। हजुर सर।
यो चाहिँ आन्दोलन भन्दा पनि हामीले चाहिँ दाइ यो हाम्रा नेपाली नागरिकहरूको जीवन रक्षा गर्ने, जुनसुकै बाटोबाट गए पनि ती नेपालीहरू रुस र युक्रेनको युद्धमा रुसलाई जिताउनको लागि, युद्ध जिताउनको लागि गएका होइनन् नि दाइ। यी मानिसहरू चाहिँ अवसरको खोजी गर्दै गएका हुन्, आफ्नो श्रीमतीलाई राम्रो फरिया किनिदिन, आमालाई मिठो खुवाउनको निमित्त, छोराछोरीलाई चाहिँ उचित शिक्षा दीक्षा दिनको निमित्त उनीहरू अवसरको खोजी गर्दै त्यहाँ गएका हुन्। हामीले आन्दोलन भन्दा पनि सरकारलाई अनुरोध गरिरहेका छौँ कि हाम्रा नेपाल जसरी गएका भए पनि ती नेपाली नागरिक हुन्, यिनीहरूको जीवन रक्षा गर्ने नेपाल सरकारको न्यूनतम दायित्व हुनुपर्छ।
होइन, त्यो दायित्वका लागि, जीवन रक्षाका लागि आन्दोलन त गर्नु पर्यो नि।
हो, हामीले धेरै पटक, हामीले पटक पटक आग्रह गऱ्यौँ,
सरकारलाई, नेपाल सरकारले पहल गरोस् भनेर यहाँहरूले सङ्घर्षमा उत्रिनु पर्यो।
हामीले धेरै पटक, आज मैले भनिहालेँ, आजको मितिसम्म हामी लगभग 3 महिनाको नजिक नजिक छौँ। यो 3 महिना अवधि हामीले चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, तपाईँहरूलाई जानकारी नै छ, तपाईँहरूले पनि समाचारहरू सम्प्रेषण गरिरहनु भएकै छ। हामीले गर्न बाँकी त केही राखेका छैनौँ नि, हामीसँग केही विकल्प नभएपछि हामी अब यो चाहिँ प्रदर्शन गरेका हौँ। हाम्रा आवाज चाहिँ हामीले आग्रह गर्दा सुनिएन, अब हामीले हाम्रा नागरिक बचाउनको निमित्त विद्रोह गर्नुपर्छ भने विद्रोह सुरु गरेका हौँ।
त्यसरी आन्दोलन, धरना, ज्ञापन पत्र हुँदै हुँदै अनसनसम्मको स्थितिमा पुगेको छ।
हो हो
सरकारले भन्छ मैले गर्छु, आफ्नो तर्फबाट पहल गर्छु पनि भनेको छ नि छन् त, तर किन भइरहेको छैन?
हजुर हजुर। होइन, एउटा त यो रुसी सरकारले हामीलाई कतिको प्राथमिकता दिन्छ, उसले त आफ्नो युद्धमा उसका सेनाको सुरक्षा कवचको रूपमा विदेशी नागरिकहरूलाई प्रयोग गरिरहेको अवस्थामा उसको युद्ध कमजोर हुने कुरा होला एउटा, होइन। ती मानिसहरूलाई जो रेड जोनमा छन्, जो व्यक्तिहरूलाई उसले सुरक्षा कवचको रूपमा प्रयोग गरिरहेको छ, ती मानिसहरूलाई फर्काउनको निमित्त रुसी सेना या रुस सरकार चाहिँ सकारात्मक नहोला। तर सम्झौता रद्द गरेर बसेका व्यक्तिहरूलाई पनि हामीले फर्काउन सकिरहेका छैनौँ। अवस्था साह्रै भयावह छ।
किन त्यो
ती अङ्गभङ्ग भएका व्यक्तिहरू त बन्दुक बोकेर लडाइँ लड्न जान सक्दैनन् नि दाइ। ती मान्छेहरूलाई त राज्यले कूटनीतिक पहल गरेर नेपाल फर्काउनु पर्ने हो नि। यहाँ त सेकेन्ड सेकेन्ड मान्छेहरू, नेपालीहरू मृत्युसँग लडिरहेका छन्, तर राज्य जति हुनपर्ने हो त्यति संवेदनशील नभएको हामीले अनुभूति गरेका छौँ।
तर सरकार संवेदनशील भएको छ, सरकार प्रयत्नशील भइरहेको छ भनेर भनेको अवस्था पनि त छ नि।
हजुर, होइन, जति जति आफ्ना नागरिकको जीवन रक्षाको निमित्त सरकार जति संवेदनशील हुनुपर्ने हो त्यति संवेदनशील नभएको हामीले अनुभूति गरेरै हामी विद्रोह गर्न सुरु गरेका हौँ।
हामीले सुन्छौँ नि परराष्ट्र मन्त्री, प्रधानमन्त्री। जस्तो तपाईँको श्रीमान अहिले रुसमा हुनुहुन्छ, उहाँ रुसी सेनामा हुनुहुन्छ, यद्यपि अहिले तपाईँको लामो समय भयो सम्पर्क भएको छैन।
हजुर।
तपाईँ जनयुद्धमा तपाईँको परिवार होमियो, अहिले जनयुद्धकै कमान्डर, प्रमुख नेता, सरकार प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले प्रधानमन्त्रीलाई भन्नु भएन मेरो परिवार यस्तो भइरहेछ अवस्था, ल न त्यो हार गुहार गरेर जसरी हुन्छ यहाँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभएको छैन?
सरकारसँग धेरैचोटि आग्रह गरेँ, कमरेड प्रचण्डसँग प्रधानमन्त्री हुनुहुन्छ। हिजो चाहिँ त्यहाँको अभियानमा हामी लागेर एउटा गणतन्त्रको ल्याउनको निमित्त, देशमा परिवर्तन ल्याउनको निमित्त हाम्रो परिवार लागि पऱ्यौँ। तर पनि अहिले राज्यले चाहिँ हाम्रै सरकार हुने बेला पनि हामीमाथि यस्तो दमन भइरहन्छ। त्यो अहिलेको दमन गरे हेरे अनुभव र पछाडि जनयुद्धको फर्केर हेर्दा त हामीलाई धेरै पीडा छ नि सर। किनभने हामी देश गणतन्त्रको ल्याउनको निमित्त यति दुःख गऱ्यौँ सबले, तर पनि अहिले त्यो प्रधानमन्त्री कमरेड प्रचण्डको सचिव रमेश मल्ल भन्ने रुकुमकै हुनुहुन्छ, त्यहाँलाई पटक पटक म फोन गरेर प्रधानमन्त्रीसँग भेट्न चाहन्छु भनेर टाइम धेरैचोटि मागेँ, तर त्यहाँले चाहिँ टाइम दिनुभएको छैन। अनि हिजो त हामी भन्छन् कि त्यहाँहरूले पूर्णबहादुर घर्तीलाई बोकेर आउनुहोस्, पूर्णबहादुर घर्तीलाई बोकेर आउने आवश्यकता छैन नि त। अहिले त प्रधानमन्त्रीले जुनसुकै जनता आए पनि ठिकै छ, म एउटा माओवादी पार्टीको भएर म त आफ्नो पार्टीको, तर सरकारको के हो भने एउटा देशको नेतृत्वमा बसेपछि त सब नागरिकको जीवन रक्षा गर्ने त्यहाँको कर्तव्य हो। राज्यको नै अभिभावक भइसकेपछि त मेरो पार्टी तेरो पार्टी भन्न मिलेन नि सर। त्यहाँको सब जति पनि राज्यमा मन्त्री पदमा जुनै ठाउँमा बसे पनि त सबैको हो। तर पनि मलाई प्रचण्ड कमरेडसँग भेट्ने मौका अझै पनि पाएको छैन।
कहिलेदेखि तपाईँले प्रचण्डलाई भेट्न खोजिरहनु भएको छ?
मेरो एक महिना भइसक्यो।
एक महिना भइसक्यो तपाईँले भेट्न पाउनु भएको छैन।
हजुर हजुर, पाएको छैन।
तपाईँको परिवारलाई त उहाँले जान्नुहुन्छ, तपाईँको जुन जो परिवार भनेको श्रीमानलाई उहाँले जान्नुहुन्छ, किनभने जनमुक्ति सेनामा काम गरेको, सेना समायोजन भएको, उहाँको परिवार श्रीमतीले भेट्न खोज्दाखेरि टाइम दिनु भएन।
हजुर हजुर, टाइम दिनुभएको छैन अझै धेरै, एक महिना भयो।
के लाग्छ तपाईँलाई यसरी टाइम नदिने, यो श्रीमानलाई फर्काउनका लागि अथवा जीवन रक्षाका लागि सहयोग नगर्नका लागि त होइन होला?
म त यस्तो लाग्छ कि अब हामी एउटा हाम्रो एरियाको मात्रै माननीय बोकेर जान आवश्यकै छैन कि हामी पीडित परिवार हो, हामी सरकारसँग केही मागेको होइन। अब हाम्रो मान्छे कहाँ छ, कस्तो अवस्थामा छ, खोजिदिनुहोस् भनेर मात्रै अनुरोध गरेको, त्यो पनि हाम्रो कुरै सुन्न चाहनुहुन्न। अनि एउटा माननीय, एउटा मन्त्री, एउटा संसद बोकेर आउनु भने हिजो के संसद बोकेर जाम्ला भनेर हामी झन् यो लडेको त होइन नि त हाम्रो परिवार। त्यही भएर म के भन्न चाहन्छु भने जति पनि अहिले सरकारमा हुनुहुन्छ, अस्ति रवि दाईसँग पनि भेट भयो, त्यहाँले पनि भन्नुभयो कि सब जानेको छु गर्छु भने भयो। नारायण काजीसँग पनि भेट भयो, तर पनि मेरो भागमा तेरो भागमा भनेर भन्नुहुन्छ, मेरो एरियामा पर्दैन अरूको एरियामा पर्छ भन्नुहुन्छ। यसको एरिया त्यसको एरिया भन्न हामीले जनतालाई थाहा पार्नौँ
के नारायण काजी श्रेष्ठले यो मेरो क्षेत्र परेन भन्नुभयो?
होइन। त्यहाँले त मेरो सरकारको पक्षबाट म गरिरहन्छु, म चाइना गएर पनि कुरा राखेँ, धेरै उसँग पनि म कुरा गरिरहन्छु, मेरो तर्फबाट गरिरहन्छु भन्नुभएको थियो। तर चाहिँ रविले चाहिँ मेरोमा पर्दैन भन्नुभएको थियो।
रवि लामिछानेले मेरोमा पर्दैन भन्नुभयो।
हजुर हजुर, यो परराष्ट्र गृहमन्त्रीले परराष्ट्र गर्नुपर्ने हो भनेर भन्नुभएको थियो।
उहाँ गृहमन्त्री, उप प्रधानमन्त्री।
अनि ज्ञापन पत्र पनि पढ्न दिनुभएको होइन। अनि व्यक्तिको आफ्नो कुरा राख्छौँ भन्दा पनि कसैलाई टाइम दिनुभएको थिएन। अनि जुनै सरकार होस्, जुनै मन्त्री होस्, हामी पीडितलाई सहजीकरण गरेको अनुभूति छैन।
तपाईँ आन्दोलन लड्दा भनौँ न जनयुद्धमा जाँदा जुन सोचेर तपाईँको परिवार गएको थियो नि, अहिले त्यही जनयुद्धको कमान्डर प्रमुख व्यक्तित्व सरकारमा जाँदाखेरि त्यो सहजीकरण नहुँदा, भेट नहुँदा कस्तो लाग्छ यहाँ?
हजुर, कस्तो लाग्छ अब चाहिँ जति अब यही रसियन पीडितको हाम्रो आवाजलाई सुन्न चाहनुहुन्न कसै पनि सरकारमा भएको मन्त्रीहरूले। म यही बात भन्न चाहन्छु कि त्यहाँहरूले अहिले हाम्रो सुनेर पनि नसुने जस्तो गर्नुभएको छ, अनि फेरि हाम्रो पीडालाई पनि नदेख्या जस्तो गर्नुभएको छ। पीडा त छ नि हामीलाई त, आफ्नो त्यहाँ मन्त्रीहरूको आफ्नो परिवार घुम्दा कस्तो पीडा हुन्छ, एकछिन हाम्रो ठाउँमा आएर फर्केर हेर्नु के, त्यही भन्न चाहन्छु। किनभने अब यही हाम्रो पीडालाई, यही उठानलाई अब हामी जुनै निकायमा पनि कसैको सहारामा होइन कि एक्लो एउटा राज्यले गर्ने ठाउँमा एउटा महिला किर्तु म्यामले मात्रै अभियान चलाउनु भएको छ नि। अनि यो त राज्यले गर्ने यसको कर्तव्य हो नि त, तर म्यामले को सहयोगमा मात्रै हरेक ठाउँमा हामी निवेदनहरू पेस गर्न सकेको छौँ। एक त म एमबिसीमा 2 दिन गएर फर्केर आएको, एमबिसीले पनि निवेदनहरू बुझेको थिएन, पछि म्यामसँग गएर मात्र बुझिएको थियो। कुनै हामीलाई जुनै ठाउँमा गए पनि सहजीकरण भएन। अनि हामी माथि पीडितमाथि अपराधिक जस्तै व्यवहार भयो, राज्यले त्यस्तै प्रहार गर्यो। तर पनि हाम्रो यही अभियान, हाम्रो यही पीडा, हामी दुःखलाई म्यामले जस्तै अभियान चलाउनु भएको छ। यही अभियानले जुनै राज्यमा बस्नु भएको, सरकारमा बस्नु भएको छ, यसलाई सामान्य नै सोच्नु हो भने जुनै सरकारहरूको पनि एक दिन न एक दिन केही हुनेवाला छैन, सरकार नै रहन्न भन्ने म चाहन्छु।
अनि यस्तै ढङ्गले गयो भने सरकारै रहँदैन।
रहँदैन। जति फुरफुराउन कमरेड प्रचण्ड जति कराए पनि रवि दाइ त हिजो हामी पो गरेनौँ त, पञ्चायतकालदेखि ल्याएर हाम्रो पुर्खाहरूले त काङ्ग्रेसलाई पनि दियो नि, हाम्रो थुप्रै हाम्रो पुर्खाहरूले योगदान गरे। अनि आउँदै आउँदै एमाले अनि माओवादी हुँदै अहिले स्वतन्त्रसम्म हाम्रो योगदान छ नि त। कुनै राज्यले पनि आफ्नो पार्टीलाई मात्रै गर्ने र अरू पार्टीलाई नगर्ने बन्न दृष्टिकोण गर्यो भने यो पार्टी सकिन्छ।
अहिले के तपाईँहरू हजुर
जुनै दल पनि रहन्न भने अहिले त्यहाँहरूले लेखेर राखे पनि हुन्छ।
अहिले के तपाईँ स्वतन्त्र पार्टीमा लाग्नु भएको छ?
स्वतन्त्र होइन, स्वतन्त्र पार्टीमा भन्दा पनि यदि हाम्रो नेपालको बेरोजगारलाई जसले पनि हटाउँछ भने कुनै खाने मुलुक कुनै पनि जानु नपर्यो भने जुनै राज्य सरकार आएर चलाओस् न, हामीलाई सरकार होइन कि
होइन, तपाईँ त्यहाँ गएर हुन्छ कि भनेर भन्नुभयो र त्यता आबद्ध हुनुभएको कि भन्ने मात्रै, नभए त तपाईँ
होइन। आबद्ध हुन नहुनको अर्थ भन्दा पनि म हमला, मेरो परिवार नहमला, तर पनि जसले पनि एउटा विचारमा जसले राम्रो गर्छ, जो समर्थन गर्ने।
त्यसैलाई समर्थन गर्नु। तर तपाईँहरू त आन्दोलन गरेर जनयुद्ध गरेर आउनुभएको, श्रीमान अब जनमुक्ति सेना हुनुभएको, सेना समायोजनमा पर्नुभएको, सेना समायोजनमा पर्नुभएको, जनमुक्ति सेनामा काम गरेका मान्छेका लागि त सरकार संवेदनशील छैन भने तपाईँलाई भेट्न दिएन भने कति आश्चर्य कुरो भयो जस्तो लाग्दैन?
यो जस्तै मेरो पार्टी र अरूको पार्टी भन्न त्यो नेगेटिभ नै राज्यले प्रधानमन्त्री जस्ताले गृहमन्त्री जस्ताले त्यो नेगेटिभ नै दिमागमा राख्यो भने राज्यले कसरी चलाउँछ? त्यो लेखेर राख्दा हुन्छ, चलाउन सक्नुहुन्न।
चलाउन सक्दैन। जस्तो कीर्ति भण्डारीजी, यो तपाईँ भित्रबाट हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, रिसर्च गरेर त्यो परिवारका सदस्यहरूको तथ्याङ्क सङ्कलन पनि गर्नुभएको छ, आन्दोलन पनि गर्नुभएको छ, भनेको तपाईँहरूको भाषामा अनुरोध सरकारलाई, किनभने यहाँ जागिर देऊ भनेर आन्दोलन गरे त होइन, नेपालीहरूको जीवन रक्षार्थका लागि सरकारले केही पहल गरोस् भनेर प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, परराष्ट्र मन्त्री, सबै प्रमुख दलका नेताहरूलाई ज्ञापन पत्र पनि दिनुभएको छ। र पनि यो किन सरकारले गर्न नसकेर उता रसियन सरकारले गर्नुपर्ने अलि भूमिका देखिएर हो कि सरकार संवेदनशील नभएर हो कि के हो यो?
होइन, जति हुनुपर्थ्यो अहिले पनि भने मैले फेरि दोहोऱ्याएँ, जति संवेदनशील हुनुपर्थ्यो सरकार, यो बेला त सबै काम छोडेर आफ्ना नागरिकको जीवन रक्षा गर्ने समय हो जस्तो लाग्छ हामीलाई, होइन? किनभने हाम्रा नेपालीहरू सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। यी मान्छेहरूको जीवन बचाउनुपर्छ। हामीले यो विषयलाई पटक पटक अनुरोध गर्नुपर्छ, रुस सरकारसँग गर्नुपर्छ। रुसले हामीलाई चाहिँ बेवास्ता गर्यो भने हामीसँग कूटनीतिक सम्बन्ध राम्रो भएका अरू मुलुकहरूको पनि सहयोग लिनुपर्छ, सहायता लिएर हाम्रा मान्छेलाई हामीलाई फर्काएर ल्याउनुपर्छ भनेर लागेको भए पक्कै पनि अहिले हामी केही मान्छेहरू नेपाल फर्काउन सफल हुन्थ्यौँ जस्तो लाग्छ मलाई। दाइ, म एउटा व्यक्ति हुँ र मलाई केसम्म अनुभूति छ भने मलाई अधिकार दिनुहोस्, म चाहिँ मान्छे ल्याउन सक्छु भन्ने मलाई कन्फिडेन्स छ भने राज्य त नियमनकारी निकाय हो नि दाइ। राज्यले अहिले त तपाईँको परराष्ट्र मन्ज्यू देशको उपप्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ कूटनीतिक सम्बन्ध राम्रो भएका अरू मुलुकहरूको सहयोग लिएर हुन्छ या कसरी हुन्छ ती नागरिकहरूलाई नेपाल फर्काउनु पर्ने हो। तर त्यति संवेदनशील नभएको जस्तो लाग्छ हामीलाई।
त्यस्तो त्यहाँ अङ्गभङ्ग भएकाहरू छन् नि, घाइते छन्, अङ्गभङ्ग छन्, तिनीहरूको अवस्था कस्तो छ अहिले त्यहाँ?
किनभने दाइ होइन, उहाँहरू अङ्गभङ्ग भएका व्यक्तिहरूको हकमा, अङ्गभङ्ग भएका व्यक्तिहरूको हकमा उहाँहरूलाई लडाइँमा पठाइँदैन, उहाँहरूलाई अहिले हस्पिटलमै राखिएको छ।
किनभने उहाँहरू त लड्न पनि जान सक्नुहुन्न।
किनभने हाम्रा नेपालीहरू अधिकांश असोज पछाडि मात्रै जानुभएको छ र अङ्गभङ्ग भएका व्यक्तिहरूले पूर्ण रूपमा उहाँहरूलाई हस्पिटलले डिस्चार्ज गरिसकेको अवस्था अहिलेसम्म हामीसँग सम्पर्कमा डिस्चार्ज भएका व्यक्तिहरू आउनुभएको छैन। अब सामान्य चोटपटक लागेका, गोली लागेका अनि तपाईँको चाहिँ छर्रा लागेका व्यक्तिहरूले त हस्पिटलबाट डिस्चार्ज गरेर वारमा पनि पठाइसकेको अवस्था छ होइन। बिरामीको अवस्था, घाइतेको अवस्था यी सबै हेर्दाखेरि त्यहाँको अवस्था साह्रै दर्दनाक छ। ती मान्छेहरूलाई चाहिँ नेपाल सरकारले जसरी पनि उद्धार गरेर नेपाल ल्याउनुपर्छ।
रुस र युक्रेन बीच युद्ध चलिरहेको अवस्था हुँदाहुँदै यहाँका नेपालीलाई जुन कन्सल्टेन्सी मार्फत कन्सल्टेन्टहरूले यो ललाई फकाई अथवा गरेर अथवा यति पैसा पाउँछौ उति पैसा पाउँछौ भनेर थाहै नदिकन लगेको हो कि म रुसी सेनामा जाँदैछु भन्ने कुरो उहाँको श्रीमानले अर्को देश गइसकेपछि मात्र थाहा पाउनुभयो, त्यस्तै अवस्था होस् अरूको पनि।
होइन, यो त विभिन्न खालका मानिसहरू हुनुहुन्छ रुसी सेनामा आबद्ध, जस्तो नेपाल बेरोजगार नेपाली साथीहरू जो नेपालमा हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ, रुसमै भएका अरू प्रायोजनमा रुस जानुभएका व्यक्तिहरू हुनुहुन्छ, दुबई मलेसियामा कार्यरत व्यक्तिहरू पनि जानुभएको छ र नेपालमा सुरक्षा क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू पनि जानुभएको छ। यहाँ धेरै किसिमका मानिसहरू हुनुहुन्छ। कसैको हकमा हामी रुसी सेनामै लड्नैको लागि जाने हो भनेर जानकार व्यक्तिहरू जानुभएको छ भने कुनै व्यक्तिहरूको हकमा चाहिँ लडाइँमा जाने होइन, हामी रुसमा भिजिट भिसामा जाने हौँ, रुसी सेनामा आबद्ध चाहिँ हुन्छौँ, तर हामी लडाइँमा बन्दुक बोकेर पड्काउन चाहिँ जाने होइन। हामी त्यहाँ अघि पनि मैले भने त्यहाँ चाहिँ लडाइँमा जाने व्यक्तिहरूको सहयोगीको रूपमा हामी त्यहाँ कार्यरत रहन्छौँ भनेर जानुभएको अवस्था हो।
तपाईँहरू यो अभियानको संयोजक हुनुहुन्छ, यो अभियानमा कति आबद्ध हुनुहुन्छ, कतिजना हुनुहुन्छ यो अभियान?
अहिलेसम्म हामीसँग प्रत्यक्ष रूपमा 2000 भन्दा बढी परिवारहरू जोडिनु भएको छ। काठमाडौँमै 700-800 मानिसहरू अहिले काठमाडौँ आएको अवस्था छ।
700-800 मान्छेहरू काठमाडौँ आएका छन्।
हजुर हजुर।
अनि काठमाडौँ बसेर उहाँहरूले यो अनुरोध गरिरहँदा, सरकारसँग जाँदा उठ्दा उहाँहरूलाई त्यो व्यवस्थापन गर्न पनि त गाह्रो हुन्छ होला।
यस्तो छ दाइ, अब हामीले चाहिँ म त व्यक्ति हुँ, म कुनै अर्गनाइजेसन सङ्घ संस्था होइन, मसँग यही अभियान चलाउनुको लागि स्रोत पनि छैन, मैले अभियान चलाउँछु भनेर चलाएको अभियान पनि होइन। सबैले आफ्नो व्यक्तिगत व्यवस्थापन गर्नुहुन्छ, आफ्नो आफ्नो आफन्तको घरमा बस्नुहुन्छ, आफू आउँदा आफ्नो चाहिँ चिया खाएको पैसा पनि हामी सामूहिक रूपमा बैठक बस्यौँ भने पनि जसले चिया पिउनुहुन्छ उहाँले व्यक्तिगत रूपमा बिल तिर्नुहुन्छ। हामीसँग स्रोत साधन केही पनि छैन दाइ, हामी शून्य स्रोतबाट यो अभियान यहाँसम्म ल्याउन सफल भएका छौँ। हामीले कोही व्यक्तिसँग एक रुपियाँ हामीलाई देऊ, सहयोग गर, आर्थिक सहयोग गर, यहाँ चाहिँ हामी धरना बस्नुपर्ने भयो, हामीले चाहिँ यहाँ सामान किन्नुपर्ने भयो, हामीले यो फोटोकपी निकाल्नुपर्ने भयो, ब्यानर बनाउनु पर्ने भयो, या हामीले कागजपत्र बनाउनु पर्ने भयो भनेर कोही व्यक्तिसँग सहयोग लिएका छैनौँ। उहाँहरू आफ्नो व्यवस्थापन स्वयं गरेर आउनुभएको छ। यसै पनि उहाँहरूलाई ऋण लागिरहेको अवस्था छ। थोरै व्यक्तिहरू को मात्रै आर्थिक रूपमा समस्या छैन, नत्र अधिकांश व्यक्तिहरूको हकमा आर्थिक रूपमा एकदमै उहाँहरू कमजोर हुनुहुन्छ। तर पनि आफ्नो परिवारको अवस्था पुष्टि गर्न या आफ्नो परिवार फर्काउनको निमित्त उहाँहरू ऋण गरेर पनि काठमाडौँ आएको अवस्था छ।
अनि जस्तो तपाईँको श्रीमान, तपाईँको परिवार जनयुद्धमा हुमियो, जनयुद्धमा हुमिँदासम्म पनि तपाईँहरूले अब अनेक शास्ति त भोग्नु पर्यो।
हजुर हजुर।
अहिले तपाईँको परिवार कसरी चलेको छ?
अहिले परिवार त सर जानु पनि ऋण गरेरै जानुभएको थियो। परिवार चलाउन पनि हामी दिदी बहिनी आफन्तहरूबाट सरसापत लिएर पनि चलाएछौँ, ऋण गरेर पनि चलाएछौँ, तर तिर्ने चाहिँ कहाँबाट भन्ने समस्या छ।
उहाँले कति ऋण लिएर जानुभएको थियो जाँदाखेरि?
12 लाख लिएर जानुभएको थियो।
12 लाख ऋण लिएर त्यो जो दलालीलाई हो, कन्सल्टेन्ट होला नि त्यो त, दलाली भन्दा पनि को व्यक्ति हो कि एउटा संस्था मार्फत जानुभएको थियो?
हजुर हजुर। व्यक्तिबाट जानु।
व्यक्ति भनेपछि दलाली हो।
हजुर हजुर हजुर
उसले सबै 12 लाख लियो। त्यसपछि टिकट काट्नेदेखि लिएर उहाँसँग पुर्याउने जिम्मा चाहिँ उसको भयो।
हजुर।
त्यो 12 लाखै लाग्ने रहेछ के रहेछ?
थाहा भएन सर, हामी त्यति जम्मा गऱ्यौँ तर कतिमा लाग्छ भन्ने थाहा भएन।
त्यो सबै ऋण खोजेर गर्नुभयो।
हजुर।
नेपाली सेनामा समायोजन भएर निस्कँदाखेरि पनि त्यहाँबाट त पाउनुभयो होला नि केही।
एक वर्ष बाहिर बस्ने बेला छोराछोरी पढाउनु पऱ्यो नि त सर।
कति छन् छोराछोरी?
तिनवटा छन् बच्चाहरू, अनि पढाउन खान
कत्रा छन् बच्चाहरू? कतिमा पढ्छन्?
एउटा 17 वर्ष, एउटा 12, एउटा 6 वर्ष हो, तिनवटा छन्।
तिनवटा छन्।
हजुर हजुर।
दाङमा बस्नुहुन्छ।
एउटा छोरी, दुईवटा छोरा छन्।
रुकुमबाट दाङ झर्नुभयो कति भयो?
हाम्रो 11 वर्ष जति भयो।
11 वर्ष भयो।
हजुर
जब जनयुद्ध हुन्जेल उहाँ बस्नुभयो, त्यसपछि तल झर्नुभयो।
हजुर हजुर।
अनि उहाँको गाउँको आफ्नो जमिन
जमिन सब त्यस्तै छन् गाउँ।
बाँझो छ।
हजुर।
अनि दाङमा के गरेर बस्नुहुन्थ्यो?
देउर देउरेनी सासु ससुरा हुनुहुन्छ, त्यहाँ चलाउनुहुन्छ। दाङमा के गर्ने रहेछ, त्यतिकै बसेको छ अहिले।
त्यत्तिकै बसेको।
हजुर
अहिले यो आन्दोलनका लागि भनौँ न, सरकारलाई अनुरोध गर्नका लागि काठमाडौँ आउनु भएको छ
हजुर हजुर। सरकारलाई मेरो श्रीमान खोजिदिनु पर्यो, सकेसम्म खोजेर नेपाल उद्धार गरिदिनु पर्यो भन्नुको लागि आएको।
भन्नका लागि आउनुभएको हो।
हजुर
तर तपाईँले प्रधानमन्त्रीलाई पनि भेट्न पाउनु भएको छैन, अरू नेताहरूलाई भेट्न खोज्नु भएन?
हजुर। अरू नेता चाहिँ रवि।
रवि त गृहमन्त्री हुनुभयो, तपाईँको माओवादीसँग लाग्नुभएको माओवादी नेता थुप्रै हुनुहुन्छ नि,
हजुर हजुर। कसैलाई भेट्न खोजेन। अब अरूलाई किन भेट्नु पर्यो, म प्रचण्ड कमरेडलाई नै भेट्न खोजेको, तर त्यहाँ टाइम दिनुभएको छैन।
के भन्नुहुन्छ उहाँको निजी सचिवालयले? रमेश मल्ललाई सम्पर्क गर्नुहुन्छ,
तपाईँले अघि नै पनि भनिसकेँ, तपाईँ कुनै संसद कुनै मान्य बोकेर आउनुहोस् भन्नुभएको छ, तर अहिले हामी त त्यस्तो
त्यो तपाईँको क्षेत्रको सांसदलाई भन्नुभएको छैन?
छैन। किन चाहियो र?
भन्नुभएको छ।
हिजो हामी संसद बोकेर जाम्ला प्रधानमन्त्रीलाई भेट्न भनेर लड्या छैन नि त। अहिले जनताले एक्लै गए पनि सुनिदिनु पऱ्यो कि। म त एउटा कुराले पार्टीको मान्छे भएँ, तर जुनैसुकै पार्टीमा बसे पनि आखिरी आफ्नै नागरिक त हो नि त। एउटा देशको एउटा नागरिकको अभिभावक भन्ने र ठाउँमा बसेपछि त सबको हेर्ने उहाँको कर्तव्य हो। तर जुनैसुकै पार्टीको जुनैसुकै नागरिक गए पनि हामी माननीय संसद बोकेर जान आवश्यक म देखेको छैन।
तर उहाँहरूले चाहिँ एउटा सांसद तपाईँको क्षेत्रको मान्यलाई लिएर आउनुहोस् भनेर भन्नुहुन्छ।
हजुर आउनुहोस् भन्नुभएको थियो त्यहाँको सचिव।
त्यो प्रचण्डसँग त्यो कुरा नपुगेर हो कि निजी सचिवालयबाटै त्यस्तो कुरो भनेको कि प्रचण्डले भन्न लगाएर त होइन होला,
त्यो उहाँहरूलाई थाहा होला।
उहाँहरूलाई थाहा होला।
हजुर।
प्रधानमन्त्रीसँग कुरा नपुगेको भन्ने त कुरै छैन नि। तपाईँहरूका जस्ता यस्ता चाहिँ लोकप्रिय मिडियाहरूले उहाँका थुप्रै समाचारहरू सम्प्रेषण गरिदिएका छन्, भिडियो सामग्रीहरू आएका छन्। प्रधानमन्त्रीले पनि त यो संचार जगतबाट टाढा अर्कै ग्रहमा त हुनुहुन्न उहाँ। उहाँले त त्यो त हेर्नु थाहा नपाएको भन्ने हामीलाई लाग्दैन, किनभने उहाँले चाहिँ थुप्रै लोकप्रिय मिडिया मार्फत आफ्ना कुराहरू बोल्नुभएको छ।
प्रधानमन्त्रीले थाहा नपाएर चाहिँ होइन।
प्रधानमन्त्रीलाई मैले भेट्न पाऊँ भनेर थुप्रै ठाउँमा अनुरोध गर्नुभएको छ। उहाँले थाहा नै नपाएर भन्ने कुरामा चाहिँ मलाई लाग्दैन।
किन यो आफ्नै कार्यकर्ता आफ्नै जनमुक्तिसँगै लडेका मान्छेहरूलाई पनि भेट्न नखोज्नुको कारण चाहिँ
हजुर हजुर, होइन, विभागीय जिम्मेवारी चाहिँ परराष्ट्र मन्त्रालयकै हो।
के होला?
उहाँले नै यो विषय चाहिँ उहाँलाई नै भेट्नुहोस् भन्ने हो कि आशय भन्ने हामीले
तपाईँहरूले परराष्ट्र मन्त्रीलाई त भेट्नुभयो नि, गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा गृहमन्त्री हुँदा पनि भेट्नुभयो, परराष्ट्र मन्त्री हुँदा पनि भेट्नुभयो, ज्ञापन पत्र पनि दिनुभयो। त्यो ज्ञापन पत्र दिइरहँदा तपाईँहरूले माग राखेर जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ के?
होइन। हामीले त परराष्ट्र मन्त्रीज्यूसँग पटक पटक भेट्ने गरेका छौँ, उहाँको सचिवालयसँग कोअर्डिनेसन गर्ने गरेका छौँ। मन्त्रीज्यूसँग भेट्दा पीडितहरू आशावादी भएर फर्किनुहुन्छ, तर तल चाहिँ यति धेरै समस्या छ दाइ। यहाँ त प्रक्रियागत झमेला, एउटा मेरो मान्छे चाहिँ नेपाल झिकाइ पाऊँ भनेर निवेदन दिने ठाउँ थाहा छैन पीडितलाई। केही दिन अगाडि मात्रै 15 जना व्यक्तिहरूको हकमा डिएनए परीक्षणको लागि फोन गरेर बोलाइयो। ती डिएनए परीक्षण गर्ने व्यक्तिहरू कन्सुलर सेवा विभाग त्रिपुरेश्वरमा जान्छन्, त्यहाँबाट चाहिँ उसलाई हेडक्वार्टर जा भनेर प्रहरीकोमा पठाउँछ। प्रहरीले फेरि अर्को ठाउँमा अर्को प्रहरीलाई पठाउँछ, उपत्यकालाई पठाउँछ, त्यहाँबाट त्यहाँको स्थानीय प्रहरीलाई पठाउँछ। त्यहाँबाट प्रहरीले अपराधीलाई जस्तो पीडितहरूलाई चाहिँ प्रहरीसँगै लगाएर टिचिङ हस्पिटलमा लगेर रगत झिकेर अनि त्यस पछाडि स्याम्पल लिएर जाँदो रहेछ। मलाई के लागेको थियो भन्दा यो चाहिँ मलाई त पहिलोपटक मैले डिएनए परीक्षण नजिकबाट निहालेको। मलाई के लागेको थियो भने यसमा विभिन्न केमिकलहरू राख्नुपर्छ होला, यो चाहिँ मेडिकल टर्म्स कन्डिसन हुन्छ होला, यो इक्विपमेन्टसँग रिलेटेड कुरा होला भन्ने लागेको थियो। तर त्यस्तो नभएर रगत निकालेपछि प्रहरीको हातमा दिएर प्रहरीले लगेर चाहिँ सेन्ट्रल ल्याबमा लाँदो रहेछ। त्यो पीडितलाई त्यति धेरै झमेला किन दिनु पर्थ्यो र त्यति त्यो रगतै मात्र निकाल्नको लागि त कन्सुलर सेवा विभागमै चाहिँ उनीहरूलाई एकैचोटि एकै दिन बोलाएर या 2 दिन 3 दिन बोलाएर एउटा रगत झिक्ने डाक्टर विषय त्यो विषयसँग सम्बन्धित डाक्टरलाई बोलाएर त्यहीँ रगत निकालेर या यी पीडितहरूलाई सिधै जहाँ परीक्षण हुने हो त्यहीँ रगत तान्न पठाइदिए त सहज हुन्थ्यो। यिनीहरूलाई त प्रहरी लगाएर अपराधीलाई जस्तो आफ्ना त्रुटिहरू कमजोरीहरू लुकाउनको लागि राज्यले पीडितलाई नै अपराधीलाई जस्तो व्यवहार गरिरहेको हामीले अनुभूति गरेका छौँ। उताबाट ल्याउने कुरा त एउटा समस्या रह्यो नै, यो कुरामा राज्य संवेदनशील हुनैपर्छ। रुस र युक्रेनको युद्धमा कुनै पनि साइनो सम्बन्ध नभएका नेपालीहरू सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। यिनीहरूको जीवन रक्षा गर्ने नेपाल सरकारको न्यूनतम दायित्व हो। यो दायित्वबाट सरकार पन्छिन पाउँदैन। तर यहाँ समस्या के छ भने यो प्रक्रियागत झमेला समस्या छँदैछ, आर्थिक समस्याहरू छन्, पठाइदिने यो मानव तस्करहरू छन्, यिनीहरूलाई कारवाही गर्न सकेको अवस्था छैन। प्रमाण ल्याऊ तिमीले पैसा दिएको भन्छ, बिचरा उनीहरूलाई आफ्नो श्रीमान आफ्नो परिवारको सदस्य रुस गएकोसम्म थाहा छैन, उसले दलालको प्रमाण कसरी जुटाउन सक्छ, परिवारले सक्ने अवस्था छैन। त्योभन्दा पनि गम्भीर कुरा अहिले के छ भने त्यहाँबाट रुसबाट सम्पर्कविहीन भएका व्यक्तिहरूको हकमा मलाई पैसा ल्याऊ, तिम्रो मान्छे म सम्पर्कमा ल्याइदिन्छु, पैसा ल्याऊ, यी नै दलालले कति
तिनै दलालले भन्छ पहिला पैसा 12-15 लाख पैसा लिएर पठाए, अहिले फेरि तिम्रो मान्छे सम्पर्कमा ल्याइदिन्छु, फेरि अरू पैसा ल्याऊ भन्छ।
हजुर हजुर अरू पैसा ल्याऊ सम्पर्कमा ल्याइदिन्छु भनेर परिवारलाई फोन गर्छ।
त्यस्ता दलाल कति छन् अहिले?
अनि अर्को कुरा के भन्छ भने सम्पर्कमा भएका व्यक्तिहरूको हकमा तिम्रो मान्छे म नेपाल ल्याइदिन्छु, यति पैसा लाग्छ भनेर फोन गर्छ। म स्वयंलाई फोन गरेको छु दाइ, मलाई के भनेको छ भने तपाईँको को हुनुहुन्छ रुसमा भनेको छ। त्यो यत्रो पत्र पत्रिकामा मेरो नामहरू आएका छन्। यद्यपि त्यो दलालले मलाई फोन गरेर तपाईँको मान्छे को हुनुहुन्छ रुसमा, म रुसबाट नेपाल ल्याउन सक्ने एकमात्र नेपालको मान्छे हुँ, अरू चाहिँ मेरा मान्छेहरू हुन्, ल त्यो मान्छे तपाईँको मान्छे नेपाल ल्याउनको निमित्त म यति पैसा लाग्छ भनेर मोलमोलाई गर्छन्। र उनीहरूले के पनि भन्छन् भने हामी नेपाल ल्याउन सक्छौँ, नेपाल ल्याए बापत यति पैसा लाग्छ, मैले चाहिँ भारतको दलाललाई या अरू देशको मान्छेहरू मार्फत तिमी त्यो लोकेसन पठाऊ, के गर, यहाँबाट यहाँ जान यति किलोमिटर छ, गुगल म्याप चेक गर्छन् र अनि मान्छे ल्याइदिन्छु भनेर दलाली गर्ने मान्छेहरू यहाँ चोक चोक गल्ली गल्ली हामी जहाँ जहाँ जान्छौँ त्यहीँ सक्रिय अवस्थामा हुनुहुन्छ। ती मान्छेलाई कारवाही गर न त भन्दा पनि नेपाल सरकार कारवाही गर्न सक्ने अवस्थामा छैन।
त्यो सरकारलाई ती दलालको बारेमा जानकारी छ कति छन् भन्ने
अहिले चाहिँ दाइ हामीले मानव बेचबिखन ब्युरोसँग समन्वय गरेर हामीलाई सहजीकरण त्यही हुन्छ। पीडितहरू चाहिँ कस्तो हुन्छ भने प्रहरी भनेपछि युनिफर्मसँग पनि अलिकति नर्भस हुने, अनि त्यो कार्यालयमा जाँदा अरू पीडितहरू धेरै आएको देखेर पनि उहाँहरू नर्भस हुने, हत्कडी लगाएका पीडितहरू देखेर या हत्कडी लगाएका अपराधीहरू देख्दा पनि डराउने कारण हामीले चाहिँ सिभिल प्रहरीलाई खोज्दै जाने क्रममा मानव बेचबिखन ब्युरोसँग सहकार्य गरिरहेको अवस्था छ। मानव बेचबिखनको हामीले मानव बेचबिखन ब्युरोमा अहिलेसम्म लगभग 22-25 जना साथीहरूले चाहिँ प्रमाण भएका साथीहरूले ती दलालहरूलाई कारवाही गरिपाउँ भनेर निवेदन पनि दिएको अवस्था छ।
भनेर दिनुभएको छ। जहाँ अहिले एसएसपी ओम राणा हुनुहुन्छ, त्यसको प्रमुख टिम छ।
हजुर, ओम राणा लगायतको टिमले हामीलाई सहयोग गरेको अवस्था छ। यो बाहेक अहिले हामीले प्रत्यक्ष रूपमा अनुभूति हुने गरेर राज्यको कुनै पनि निकायले पीडितलाई सहयोग गरेको हामीलाई अनुभूति छैन।
त्यो दलालहरू 22-25 जना त तपाईँहरूले किटानी गरेर दिनुभएको छ त्यहाँ, र पनि कारवाही भएको छैन।
हजुर, 22-25 जना होइन नि दाइ, त्यो त रुसमा भएका हामीसँग लगभग 400 व्यक्तिहरू रुसी सेनामा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई तपाईँ को मार्फत गएको भन्दा उहाँले डिटेल पठाउनु भएको छ। हामीसँग 80 जनाको अहिलेसम्म चाहिँ विवरण हामीले सङ्कलन गर्दाखेरि एउटा कोलम चाहिँ को मार्फत गएको भन्ने कोलम बनाएका थियौँ कि त्यो कोलममा चाहिँ फलानु मान्छे मार्फत गएको, उसको नाम थाहा छ, फोन नम्बर थाहा छ, अरू केही पनि थाहा छैन। हामीले हातमा पैसा दिएका हौँ, हामीसँग प्रमाण केही पनि छैन भनेर भन्नुभएका व्यक्तिहरू त्यति साथीहरू हुनुहुन्छ। तर अब मानव बेचबिखन ब्युरोले पनि यो मुद्दा हामीले इस्टाब्लिस गराउन सकिने खालको मुद्दा होइन। मानव बेचबिखनको चाहिँ कानुन आकर्षित हुँदैन, त्यसकारण हामीले इस्टाब्लिस गर्न सक्दैनौँ भनिरहँदा पनि
ती दलालीहरूलाई सोधपुछ गर्ने, बोलाएर किन यसरी पठायो, किन यत्रो पैसा लियो भनेर अहिलेसम्म भनेको छैन सरकारका कुनै पनि निकायले।
होइन। मानव बेचबिखन ब्युरोले अलिअलि कोअर्डिनेसन गरे पनि अरूले गरेको हाम्रो सूचनामा छैन। केही समय अगाडि 22 जना व्यक्तिहरूलाई
उनीहरूले अहिले फेरि खाना खोज्दाखेरि पनि फेरि ल्याइदिन्छु भनेर त्यस बापत पनि खाना खोज्दाखेरि पनि
खाना खोज्दा होइन खाइरहेका छन्, यहाँ त पीडितहरूले पैसा दिइरहेका छन्। जब हामीले यो अभियान सञ्चालन गऱ्यौँ तब उहाँहरूलाई अलिकति जनचेतना अभिवृद्धि पनि भयो, यो चाहिँ होइन रहेछ, हाम्रा मान्छे चाहिँ यी मान्छेहरू ल्याउन हो
नभए त मेरो परिवारको सदस्य ल्याउनका लागि पैसा दिएर हुन्छ भने बरु दिउँ भनेर दिइ पनि रहेछन्।
दिन त सबै तयार हुनुहुन्छ नि। यदि मान्छे नै आउँछ भने त दिदीले पनि म घर खेतबारी बेचेर आफू नै बन्धक बसेर पनि म पैसा दिएर मेरो श्रीमानलाई नेपाल फर्काउन चाहन्छु त भन्नुहुन्छ नि। तर त्यो ल्याउन सक्ने त उनीहरूले त होइन। त्यो सम्पर्कविहीन भएका व्यक्तिहरूको हकमा
तपाईँलाई जस्तो छ नि, तपाईँलाई त्यस्तो मेरो तपाईँको श्रीमानलाई म ल्याउने काम गर्छु भनेर कसैले भनेको छैन?
मलाई त भनेको छैन अहिलेसम्म।
भनेको छैन।
हजुर
तपाईँको त सम्पर्कमै हुनुहुन्न, त्यसो भएर पनि नभने होला।
हजुर हजुर
सम्पर्क भएका मान्छेहरूलाई ल्याउँछु भने होला, होइन?
सम्पर्कमा यस्तो छ, पहिला चाहिँ व्यक्ति व्यक्ति हुनुहुन्थ्यो र यो बिचौलियाहरूलाई दलालहरूलाई सहज थियो। अहिले त परिवार पनि सङ्गठित हुनुभएको छ। त्यस्ता फोन आयो भने हामीसँग सेयरिङ गर्नुहुन्छ, के हो म्याम यसरी फोन आएको थियो, त्यो मान्छेले ल्याउन सक्छ त भन्नुहुन्छ। अनि आफ्नै साथीहरू बिच पीडितहरू बिचै पनि छलफल गर्नुहुन्छ, एकले अर्कालाई फोन गर्नुहुन्छ। पहिला त एक्लै एक्लै भौतारेर हिँड्नुहुन्थ्यो उहाँहरू, कसैले
अहिले सङ्गठित हुनुभएको हुनाले सहज भएको छ।
हजुर।
अब हामी अन्तिममा छौँ, तपाईँले यसमा केही थप्नुपर्ने केही छ?
सहज भएको छ।
अन्तिममा के गर्ने हो?
थप्नु पर्ने त केही छैन। अब राज्यले गर्ने ठाउँमा एउटा कृतु भण्डारीले मात्रै गर्ने त होइन, तर अझै पनि सरकारले यस्तो हाम्रो पीडालाई सुनेन भने पनि हामी अब म सरकारको विरोधमा मिडियामा सब बोल्न चाहन्छु। जुनै सरकारमा जुनै सङ्गठनहरू छन् सबको विरोधमा म बोल्छु, म आफै विरोधमा बोल्छु।
हजुर, अन्तिममा केही थप्नुपर्ने?
अन्त्यमा यी नागरिकको जीवन रक्षा गर्ने मेरो मात्रै दायित्व होइन, सम्पूर्ण नेपालीहरूको न्यूनतम दायित्व हो। तपाईँहरू जस्तो लोकप्रिय मिडियाका साथीहरूले पनि यसलाई उच्च प्राथमिकताका साथ यी नेपालीहरूको चाहिँ जीवन रक्षा गर्नुपर्छ भनेर आवाजहरू, हाम्रो आवाजलाई बुलन्द गराइदिनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद छ। अझै हाम्रो यो अन्तिम समयसम्म जबसम्म हामी यी नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याउन सफल हुँदैनौँ तबसम्म सम्पूर्ण नेपाली दाजुभाइहरूको साथ सहयोग यी विभिन्न माध्यमबाट गएका हुन्, यिनीहरू अवसरको खोजी गर्दै गएका हुन् भनेर गलत खालका व्याख्या विश्लेषण भन्दा पनि अहिले त हामीले हाम्रा दाजुभाइहरूको जीवन रक्षा गर्ने समय हो। यो जीवन रक्षा गर्ने अभियानमा तपाईँहरू सबै जुटिदिनुहोस्। तपाईँहरूको साथ सहयोग हामीलाई अन्तिम समयसम्म चाहिन्छ र नेपाल सरकारलाई पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत म चाहिँ यी नेपालीलाई छिटोभन्दा छिटो नेपाल उद्धार गरेर ल्याइदिनको लागि अनुरोध गर्छु।
हुन्छ, तपाईँ कृतु भण्डारी र तपाईँ सिरानी घरती दुवैजनालाई व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण विषयमा स्टुडियोसम्म आएर रुसी सेनामा आबद्ध नेपालीहरूको अहिलेको अवस्था र उनीहरूको जीवन रक्षाका लागि के गर्नुपर्छ र अहिले के भइरहेको छ जस्ता विषयमा यहाँहरूले महत्त्वपूर्ण विचार राखिदिनु भयो। दुवैजनालाई धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हाम्रा आवाजहरू बुलन्द गराउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो रुसी सेनामा आबद्ध नेपाली नागरिकको जीवन रक्षार्थ अभियानकी संयोजक कृतु भण्डारी र रुसी सेनामा कार्यरत हुनुहुन्छ माइतमान घरती। उहाँ अहिले 5 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको परिवार श्रीमती सिरानी घरती। हाम्रो विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।